नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ठेकेदार कम्पनी कालो सूचीमा पर्ने क्रम बढ्दो, कारवाही नगरी उन्मुक्ति दिँदा नयाँ कम्पनी खोलेर धमाधम ठेक्का पट्काउँदै नयाँ निर्माण क्षेत्रमा उपलब्धि भने शून्य।
सार्वजनिक सम्पत्ति हिनामिना गर्न नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। जनताले गरिबी र अभाव भोग्नु नपरोस्, भ्रष्टाचारको अन्त्य होस् भन्नेमा सचेत रहेको भनाई।
माओवादी केन्द्र आन्दोलनका स्वरूप परिवर्तन गरी जनतामा जाने जटिल परिस्थितिको चुनौतीहरूको सामना समाधान गर्न पार्टी सक्षम सुदृढ हुनुपर्नेमा नेताहरूको जोड।
एमालेसँगको सत्ता गठबन्धन चुप लागेर बस्न भनेर नभएको काङ्ग्रेस महामन्त्री शर्माको प्रश्नोक्ति। दुवै पार्टीले विमति पाख लगाएर तैचुप मैचुप भनेर ढाकछोप गर्न नहुने तर्क।
नेपालले बनायो मुनाल भू उपग्रह प्रक्षेपण हुने। भारतको विदेश मन्त्रालय न्यू स्पेस इन्डिया लिमिटेड बीच भू उपग्रह प्रक्षेपण गर्न अनुमोदन सहयोग सम्झौतामा हस्ताक्षर।
3 वर्षको वार्ता र छलफलपछि राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूबाट साइबर अपराध विरुद्धको अभिसन्धि अनुमोदन, औपचारिक स्वीकृतिको लागि महासभामा पेश गरिने।
र पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलतर्फको स्वर्ण पदक अमेरिकालाई। महिला फुटबलको फाइनल खेलमा अमेरिकासँग ब्राजिल 1-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। सरकारले एकै वर्षमा 234वटा ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेको छ। गत आर्थिक वर्ष 2080-81 मा सरकारले यसअघिको आर्थिक वर्ष 2079-80 को भन्दा 72वटा बढी 234वटा ठेकेदार कम्पनीलाई कारवाही गर्दै कालो सूचीमा राखेको हो। सरकारले कालो सूचीका लागि निर्धारित अवधिमा नयाँ ठेक्काहरूमा भाग नै लिन नपाउने गरी यस्तो सूचीमा राख्ने गरेको छ। 2079-80मा पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले नयाँ रेकर्ड कायम गर्दै 162वटा ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेको तथ्याङ्क छ।
एकै वर्षमा 234वटा ठेकदार कम्पनी कालो सूचीमा परेको रेकर्डले नेपालमा निर्माण प्रगतिको दयनीय अवस्था छर्लङ्ग हुन्छ। गत आर्थिक वर्षमा अहिलेसम्मकै सबैभन्दा धेरै बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवाप्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीहरू कालो सूचीमा परेका हुन्। आर्थिक वर्ष 2064-65 यता नेपालमा 844वटा ठेकदारहरू कालो सूचीमा परिसकेका छन्। ठेक्का परेपछि सम्झौता नै गर्न नआउने र सम्झौता अनुसार काम नगर्ने ठेकदारहरूलाई सम्बन्धित सार्वजनिक निकायको सिफारिसमा कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा परेको अवधिभरि कम्पनीले नयाँ ठेक्कामा भाग लिन नपाउने भएकाले यो नै ठेकदारका लागि दिइने सबैभन्दा ठूलो सजायको रूपमा लिइन्छ। तर यो संख्याको बढ्दो क्रमले नेपालमा निर्माणका कामको कहाली लाग्दो अवस्थालाई चित्रण गरेको छ। पछिल्ला वर्षमा कम रकम कबुल गरेर ठेक्का हात पार्न खोज्ने र ठेक्का परेपछि अल्पत्र छाडेर हिँड्ने क्रम बढेको छ। काम समयमै नगर्ने, अल्पत्र छाड्ने, ठेक्का परेपछि खरिद सम्झौता गर्न नआउने, सम्झौतामा शर्त पालना नगर्नेहरू सम्बन्धित निकायको सिफारिसमा कालो सूचीमा परेको सार्वजनिक खरिद अनुगमन कार्यालयको भनाइ छ। ठेकदारले आचरण विपरीत काम गरेमा, खरिद सम्झौता कार्यान्वयन गर्दा त्रुटि गरेमा, खरिद सम्झौतामा भाग लिन अयोग्य ठहरिने, कुनै फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा, योग्यता ढाँटेर वा झुक्क्याएर सम्झौता गरेमा कार्यालयले 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्ने गरेको छ। पछिल्ला दिनमा मात्रै सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 दर्जन ठेकदार कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। तर निर्माण कार्य किन चुस्तो हुन सकेको छैन, मूल प्रश्न भएको छ। अब त कम्पनीहरूले कालो सूचीमा पर्नबाट जोगिने प्रयास समेत गर्न छाडेको जस्तो देखिन्छ। पछिल्लो समय निर्माण क्षेत्र आर्थिक शिथिलताको शिकार बनेको छ। यसकारण पनि कतिपय निर्माण कम्पनी टाँट पल्टेका छन्। सरकारले कामको भुक्तानी समेत समयमै नदिँदा कतिपय कम्पनीहरू पीडित छन्। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार गत आर्थिक वर्ष 22 अर्ब दायित्व सरकारले भुक्तानी गरेको छैन। एउटा परियोजनाबाट भुक्तानी नपाउँदा अर्काका लागि आर्थिक अभाव हुने र काम रोकिएको निर्माण व्यवसायीहरूको दावी छ। इन्धन र निर्माण सामग्रीको मूल्य बढ्दा समेत सरकारले मूल्य समायोजन नगरेपछि पुँजी अभावले धेरै ठेक्का तोडिएको व्यवसायीहरूको गुनासो छ। जे भए पनि निर्माण क्षेत्रमा विकृति रहेको स्पष्ट देखिन्छ। सरकारले वर्षेनी धेरै कम्पनीलाई कालो सूचीमा राखिन्छ, तर उपलब्धि भने शून्य जस्तै छ। कम्पनी कालो सूचीमा राखिन्छ, तर ठेकेदारलाई कुनै कारवाही नगरी उन्मुक्ति दिइन्छ। उनीहरू नयाँ कम्पनी खोलेर धमाधम ठेक्का लिन्छन्। विकृतिको यो एउटा पाटो हो भने सरकारले बारम्बार आश्वासन दिइरहे पनि निर्माण व्यवसायले काम सकिएको पैसा पाउन सकेका छैनन्। यो अर्को पक्ष हो। आर्थिक चलायमानको सरकारी नारा पूरा गर्न सेयर बजार मात्र उकासिएर हुँदैन। निर्माण क्षेत्र चुस्त दुरुस्त र तीव्र रफ्तारमा चल्नुपर्छ। यो कुराको हेक्का त सरकारलाई राम्रोसँगै होला नि। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना गर्न नहुने टिप्पणी गर्नुभएको छ। लायन्स क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सार्वजनिक सम्पत्ति हिनामिना गर्न नहुने टिप्पणी गर्नुभएको हो। आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता दोहोर्याउँदै ओलीले देशलाई सुशासन, तीव्र विकाससहित समृद्ध बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले राज्यबाट कुनै पनि कुरा लिन नचाहेको उल्लेख गर्दै उनले गरिबी अभावले तडपिरहेका जनता रोइरहेका बेला कसरी भ्रष्टाचार गर्न सक्छु भनी प्रतिप्रश्न समेत गर्नुभयो। जनताले गरिबी र अभाव भोग्नु नपरोस् भन्नेमा सचेत रहेको ओलीको भनाइ छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यले यी सबै समस्याहरू समाधान हुने ओलीको दावी छ।
निरपेक्ष गरिबीका रेखा मुनि रहेर खाना लाउन नपाएर तडपिएका बालबालिकाहरू हुन्, तडपिएका जनता हुन्। आफ्ना छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिनु पर्ने आमा बाबुको मन कस्तो हुँदो होला? हो, त्यही परिवर्तन गर्नु छ हामीले। त्यसका निम्ति सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनु छ र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ र जैविक र मानवीय जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ।
प्रधानमन्त्री ओलीले लायन्स क्लबले मानवीय सेवाको क्षेत्रमा गर्दै आएको कामको पनि खुलेर प्रशंसा गर्नुभयो।
नेकपा माओवादी केन्द्र आन्दोलनका स्वरूप परिवर्तन गरी जनतामा जाने भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकमा जनताको बारेमा छलफल भएको हो। बैठकपछि पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले आन्दोलनका स्वरूपहरू बनाई नयाँ ढंगबाट जनतामा जाने बारेमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशित गरेको जानकारी दिनुभएको छ। उहाँले बैठकमा अध्यक्ष दाहालले वैचारिक, सांगठनिक, राजनैतिक र त्यसैगरी परिस्थितिकीय कार्यभारको बारेमा पनि धारणा राख्नु भएको जानकारी दिनुभएको छ। बैठकमा वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, नेताहरू परशुराम तामाङ, सुरेन्द्र बहादुर कार्की, गणेशमान पुन, अग्नि सापकोटा, कुलप्रसाद केसी, गणेश शाह, देवेन्द्र पौडेल, अमृता थापा मगर, चक्रपाणी खनालले आफ्ना धारणा राख्नु भएको बताउनु भएको छ।
तामाङले राख्नुभयो। त्यसपछि स्थायी समिति सदस्य सुरेन्द्र कुमार कार्कीले राख्नुभयो। त्यसपछि उपमहासचिव जनार्दन शर्माले राख्नुभयो। त्यसपछि स्थायी समिति सदस्य गणेशमान पुनले राख्नुभयो। त्यसपछि मैले राखेको थिएँ। त्यसपछि स्थायी समिति सदस्य कुलप्रसाद केसीले राख्नुभएको थियो। त्यसपछि उपमहासचिव वर्षमान पुनले राख्नुभएको थियो।
प्रवक्ता सापकोटाले परिस्थिति जटिल भएको र त्यसका चुनौतीहरूको समाधान गर्न पार्टी सक्षम सुदृढ हुनुपर्नेमा नेताले जोड दिएको पनि उल्लेख गर्नु भएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा महामन्त्री शर्माले आपसी विमतिमा दुवै पार्टी चुप लागेर बस्न नहुने टिप्पणी गर्नुभएको हो। उहाँले एमालेसँग भएका विमतिका विषयहरूलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने तर्क गर्नुभयो। त्यसैले विमतिका विषयमा बाहिर ल्याउने गरेको भन्दै उहाँले विमतिका विषयमा थाँती राखेर अघि बढ्नका लागि यो गठबन्धन नबनेको उल्लेख गर्नुभयो। विमतिका विषयमा प्रधानमन्त्री ओलीलाई महसुस होला भनेर काङ्ग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने महामन्त्री शर्माको भनाइ छ। सत्तारूढ दलहरूबीच विमतिका कैयौँ विषयहरू रहेको उल्लेख गर्दै उहाँले कार्पेट मुनिको धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने कुनै पूरा नहुन सक्ने बताउनुभयो। उहाँले सरकारको भविष्य काम र संयमतामा निहित रहेको बताउनुभयो।
दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त।
महामन्त्री शर्माले मुलुकलाई तत्काल मुनाफा दिने खालको आयोजनाहरू अघि बढाउन सरकारले जोड दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालले बनाएको मुनाल भू उपग्रह प्रक्षेपणको लागि नेपाल र छिमेकी राष्ट्र भारतबीच सम्झौतामा हस्ताक्षर भएको छ। भारतको विदेश मन्त्रालय र न्यू स्पेस इन्डिया लिमिटेड NSIL शनिबार मुनाल भू उपग्रह प्रक्षेपण गर्न अनुदान सहयोगको लागि सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतामा मन्त्रालयको तर्फबाट अनुराग श्रीवास्तव र NSIL का निर्देशक अरुणाचलम एले हस्ताक्षर गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सम्झौताबारे जानकारी दिँदै दुई देश बीचको अन्तरिक्ष सहयोगमा एउटा महत्त्वपूर्ण कोशी ढुङ्गा भएको बताउनु भएको छ। कार्यक्रममा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकाल, नेपाली दूतावासका कार्यवाहक डाक्टर सुरेन्द्र थापा र अन्तरिक्ष प्रतिष्ठान नेपाल APN का संस्थापक डाक्टर आभास मास्केको समेत उपस्थिति थियो। सम्झौता अनुसार नास्टको आयोजनामा नेपालमा विकसित गरिएको भू उपग्रहलाई NSIL को पोलार स्याटेलाइट लन्च भेहिकलमा निशुल्क रूपमा प्रक्षेपण गरिनेछ। भू उपग्रह पृथ्वीको सतहबाट 400 किलोमिटरको दूरीमा रहने बताइएको छ। यसले पृथ्वीलाई दिनको 16 चक्कर लगाउने र हरेक दिन 10 मिनट जति एक्सेस पाउने पनि भनिएको छ। मुनाल भू उपग्रह काठमाडौँ विश्वविद्यालयभित्र रहेको माध्यमिक विद्यालयका विद्यार्थीको सक्रियतामा निर्माण गरिएको हो।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिचुक्सेले पद र योग्यता अनुसार व्यवहार गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उहाँले आफ्नो ठाउँ पद योग्यता अनुसार व्यवहार गर्नु नै शिष्टाचार हुने जिकिर गर्नुभयो। उहाँले पद अनुसारको व्यवहार गर्न जान्न सके मात्रै सफल भइने तर्क गर्नुभयो। उहाँले जीवन सङ्घर्ष भएकाले सिकेर अघि बढ्न सुझाव समेत दिनुभयो।
अब जीवन सङ्घर्ष हो भने हामीलाई थाहा छ, त्यसबाट हामी सिकौँ। हामी जाँचमा असफल भए पनि हामी कुन विषयमा कमजोर छौँ त्यो विषयमा हामी अगाडि बढौँ र अरू जीवनका अरू सङ्घर्षहरूमा पनि हामी लड्छौँ, फेरि उठ्छौँ, हामी फेरि सङ्घर्ष गर्छौँ, फेरि हामी लड्छौँ।
अध्यक्ष बिजुक्सेले सङ्घर्षलाई कहिले पनि छोड्न नहुने बताउनुभयो।
बागमतीका प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पर्यटन क्षेत्रको प्रवर्धनको लागि तयार रहेको बताउनु भएको छ। एकता होटल तथा गेस्ट हाउस व्यवसायी संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री लामाले पर्यटन प्रवर्धनको लागि तयार रहेको बताउनु भएको छ। मुख्यमन्त्री लामाले बागमती प्रदेश सरकारले पर्यटन क्षेत्रमा लगानी गर्ने नाममा फजुल खर्च गरेको पाइएको उल्लेख गर्दै अब भने त्यस्तो गल्ती नगर्ने बाचा गर्नु भएको छ। उहाँले पर्यटकलाई आकर्षित गर्ने गन्तव्य स्थलहरू बनाउन प्रदेश सरकारले विशेष ध्यान दिने पनि उल्लेख गर्नुभयो। मुख्यमन्त्री लामाले विभिन्न खालको पर्यटकहरू नेपाल आउने भएकाले उनीहरूको चाहना अनुसारको गन्तव्य स्थलहरूको निर्माण आवश्यक रहेको बताउनु भएको छ।
हाम्रो समाजलाई पनि अझै अब राम्रोसँग शुद्धिकरण गरेर कहाँ चाहिँ टुरिज्मलाई आकर्षण गर्ने, कम्तीमा पनि 2-3 दिन घुम्ने ठाउँ चाहियो नि, चाहे चाहिँ यो चाहिँ के अरे अब यो पशुपतिलाई जसरी चाहिँ गरेको छ र त्यो के यो धार्मिक पर्यटककै हिसाबले आउँछ, कोही कोही चाहिँ अब अर्कै पर्यटककै हिसाबले आउँछ। हरेक क्षेत्रको पर्यटकलाई आकर्षक रूपमा हामीले बनाउँछ, रिक्रिएसन सेन्टरहरू पनि बनाउँछ, हरेक सेक्टरहरू बनाउन सक्यो भने हामी सफल हुन्छौँ, नत्र भए सफल हुन सक्दैन।
मुख्यमन्त्री लामाले पर्यटकहरूलाई आकर्षित गर्नको लागि समाजलाई समेत सचेत गराउन आवश्यक रहेको बताउनु भएको छ।
धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा 80 बिघा क्षेत्रफलमा लगाएको आँपको बगैँचा फडानी गरेर सौर्य प्लान्ट स्थापनाको तयारी गरेसँगै स्थानीयहरू विरोधमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित जन्दा देवी सोलार प्रणालीले आँप पकेट क्षेत्रमा सौर्य प्लान्ट स्थापनाको काम अगाडि बढाउने तयारी गरेको हो। 50 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने प्लान्ट स्थापनाका लागि 12 जना किसानसँग 16 बिघा जग्गा 30 वर्षका लागि भाडामा लिने सम्झौता गरिसकेको अवस्थामा स्थानीयहरूले विरोध जनाएका हुन्।
धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा आँपको बगैँचा फडानी गरेर सौर्य प्लान्ट राख्ने तयारी भएको छ। काठमाडौँ जडीबुटी स्थित जन्दा देवी सोलार प्रणालीले आँप पकेट क्षेत्रमा सौर्य प्लान्ट स्थापनाको काम अगाडि बढाउने तयारी गरेको हो। 80 बिघा क्षेत्रफलमा लगाएको आँपको बगैँचा मास्न सम्झौता समेत भइसकेको छ। कम्पनीले असार 29मा किसानसँग गरेको सम्झौतामा वार्षिक प्रति कट्ठा 8,000 रुपियाँ र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख छ। संघीय सरकारको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिंचाई विभागले ती जग्गा सिंचाई योग्य नरहेको प्रमाणित गरिदिएको छ।
प्लान्ट राख्ने जुन हाम्रो प्राविधिक साथीहरू आउनु भएको थियो, उहाँहरूले किसानहरूलाई आफ्नो प्लान्टको बारेमा सारा जानकारी दिलाउनु भयो र दिलाइसकेपछि उहाँहरूले सहमति गर्नुभयो, ठिकै छ, हामी जग्गा दिनको लागि तयार छौँ, तर हामीले भने अनुसारको जग्गाको तपाईँको भाडा पाउनुपर्छ। त्यसमा उहाँहरूको बार्गेनिङ भयो। बार्गेनिङ भएर प्रति वर्ष एक कट्ठा बराबर 8,000 रुपैयाँ होइन, त्यसपछि प्रत्येक 2 वर्षमा 10%को दरले तपाईँको महँगी वृद्धि भनेर अनि उहाँहरूले सहमति हुनुभयो।
आँप खेती फजानी गरेर सोलर प्लान्ट स्थापना गर्ने विषयमा किसान विभाजित छन्। कतिपय किसान कुनै सिजनमा आँप खेतीमा क्षति हुँदा राज्यबाट राहत नपाउने अवस्थामा सोलर प्लान्ट स्थापनाका लागि जग्गा दिनु बाध्यता रहेको बताउँछन्।
ई गाछी उपजाउ छलै, ओहिमे अपनेके धान फसल होइ छलै, मकई सब होइ छलैए। लेकिन जहियासँ ई गाछी रोपेलै तहियासँ हमरा सबके आओर मतलब बेसी ई गाछीसँ धान मकई फसलसँ बेसी उपजा होइ छै, बेसी उपजा भेलै। जेनाकि पहिले कट्ठाके अपनेके मतलब 2 मन धान उपजै छलैए आ एक कट्ठामे, हमसब ई 4 गो गाछी लगौने छी।
अर्का किसान विनोद कुमार सिंहले त्यो ठाउँमा सोलर प्लान्ट खोल्ने वा नखोल्ने भन्ने विषयमा गहन छलफल हुन आवश्यक ठान्छन्। प्लान्ट स्थापना हुँदा गाउँ तथा वरपरको वातावरणमा नराम्रो असर नगर्ने निश्चित हुनुपर्ने उनको माग छ।
हमरा जेना लागैए कि प्लान्ट जे अभी एहि चित्रपुरके मे एकटा जे प्रस्ताव भेल छै, एहिमे हमरा जेना लागैए कि कनिक एहिके बृहत रूपसँ कनिक छलफल कयल करऽके आवश्यकता छै। कैला तऽ आब कुछ कृषक सबके कुछ लोभ दऽ के है ने, एहिके एकटा भविष्यके भावी पीढ़ीके लेल भी एहिमे एकटा वातावरणमे कुछ एकर असर नहि पड़ै है ने, ओहि चीजमे भी ध्यान दऽ के एहिके लेल एकटा बृहत योजना, एकटा बृहत छलफल होनाइ जरूरी छै।
यी दुई स्थानीय भन्दा फरक सोचाइका स्थानीय किसान पनि त्यही छन्। आँप खेतीबाट खासै आम्दानी नहुने गरेकाले केही किसानहरू सम्झौता गर्न तयार छन्।
प्लान्ट बैसाबऽके योजनामे किछु साथी सबके योजना बनलै लव कुशमे, ताहिमे हमरो जानकारी भेल, गेली। ओ प्लान्ट हमरा सबके पड़त आओर हमसब एहि लाबऽ सक्षम हैब कहि कऽ जे है से ओसब विश्वस्त भेल हमरा सबके करेलक। आ हमसब ई बुझै छियै ई आँपके खेतीसँ हमसब सब साल लॉस भऽ रहल छी। एना तऽ मेला लगलै, ठाउँमे पत्रकार साथी सब कहलकै जगहमे पुगेबै।
जल्दा देवी सोलर प्रणालीले भने अन्यत्र जग्गा नपाएकाले त्यो स्थानमा प्लान्ट स्थापना गर्न लागेको स्पष्ट पारेको छ। बटेश्वरको आँप पकेट क्षेत्रका किसानले दिन मानेपछि त्यहाँ प्लान्ट स्थापनाको तयारी गरेको उनीहरूको भनाइ छ।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा झुला महोत्सवको रौनक छ। चर्चित संस्कृति पर्व मध्येमा पर्ने झुलन उत्सवमा जनकपुरका मठ मन्दिरहरू सङ्गीतमय बनेका छन्। झुलन उत्सवमा सहभागी हुन नेपाल सीमावर्ती भारतबाट हजारौंको संख्यामा श्रद्धालुहरू जनकपुर पुगेका छन्। मिथिला क्षेत्रमा रहेका मठ मन्दिर र कोठीहरूमा आयोजना भइरहेका झोला उत्सवमा गाइने धार्मिक गीत सङ्गीतमा सबै झुमेका छन्। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झोलाका लागि सिंहासन बनाएर सजाइएको गद्दीमा राम सीताको मूर्ति राखी झुलाउने परम्परा छ। मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुला उत्सव साउन तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता पनि छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। देशभर डेंगी संक्रमितको संख्या 3084 पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत साता 2365 जना संक्रमित रहेकोमा यो साता 7019 जना नयाँ डेंगी संक्रमित थपिएका हुन्। देशभर अहिलेसम्म 73 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। डेंगी संक्रमणबाट अहिलेसम्म एकजनाको मृत्यु पनि भइसकेको छ। सबैभन्दा धेरै तनहुँमा 754 जनालाई डेंगी संक्रमण भएको महाशाखाले जनाएको छ। यस्तै दोस्रोमा बढी डेंगी संक्रमित भएको जिल्ला काठमाडौँ हो। यहाँ 307 जनामा संक्रमण देखिएको छ। यस्तै कास्कीमा 166, झापामा 135 र चितवनमा 130 जनामा डेंगी पुष्टि भएको छ। मकवानपुरमा 84, भोजपुरमा 75, गोरखामा 72 जनामा डेंगी संक्रमित देखिएको छ। काभ्रे पलाञ्चोक र पाल्पामा 71-71 जनामा डेंगी देखिएको छ। यी 10 जिल्ला सबैभन्दा बढी डेंगी संक्रमित भएको जिल्ला रहेको महाशाखाले जनाएको छ। डेंगी संक्रमण अझै बढ्ने भएकाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको हुँदा मनसुनसँगै लामखुट्टेको प्रजननका लागि अनुकूल अवस्था बन्न सक्ने र डेंगी रोगको संक्रमण पनि थप बढ्न सक्ने बताइएको छ।
वरिष्ठ पत्रकार भैरव रिसालको संकलित रचनाहरूको संग्रह सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा उहाँको 97औं जन्म जयन्तीको पूर्व सन्ध्यामा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ पत्रकार रिसालको संकलित रचनाहरूको संग्रह भैरव रिसालका छानिएका रचना दुई सार्वजनिक भएको हो। सिमल बुक पब्लिकेसनले प्रकाशित पुस्तकमा रिसालले विभिन्न समयमा विभिन्न पत्र पत्रिकाहरूमा लेखेका लेख तथा रचनाहरू समावेश गरिएका छन्। पुस्तक सार्वजनिकरण कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले 97 वर्ष पुगिसक्नु भएको रिसालको ऊर्जाको प्रशंसा गरेका छन् भने रिसालले पत्रकारिताका दिनहरूमा र लेखन मार्फत देशलाई योगदान पुर्याएको भन्दै सम्मान पनि व्यक्त गरेका छन्। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रिसालले बहुमूल्य जिन्दगी बाँचेको धारणा राख्नु भएको छ। रिसालले आफ्नो छविलाई बेदाग बनाएको भन्दै यसले सबैलाई प्रेरित गरेको पनि उहाँको तर्क छ।
उहाँले बीपीसँगको संवादमा समाजवादको बारेमा, साम्यवादको बारेमा, पुँजीवादको बारेमा छलफल गरेको, फरक मत राखेको धेरै कुराहरू चाहिँ यसमा तपाईँहरूलाई छ। सबैलाई पढ्नका लागि म आग्रह पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, आज भैरव दाईको पुस्तकको विमोचन हुँदै गर्दाखेरि भैरव दाईले हामीलाई केही प्रेरणा दिनुभएको सन्दर्भमा लिनुपर्छ। हामी सबैले त्यो समय उहाँको आँखाबाट, अझै म आसो हिसाब गर्दै गर्दा त म जन्मिनुभन्दा झन्डै 48-50 वर्ष बढी उहाँले समाज भोग्नुभयो।
रिसालले अझै पनि सक्रिय जीवन व्यतीत गरिरहेको भन्दै आमन्त्रित अतिथिहरूले आगामी दिनमा पनि रिसालको लेख रचना आउनेमा विश्वास व्यक्त गरेका छन्।
ठेक्का सम्झौता भएको 10 वर्षसम्म पनि दार्चुला स्थित धौलीघाट खोलामा मोटर पुल निर्माण हुन सकेको छैन। जिल्लाको महाकाली नगरपालिका 5 धौलीघाट खोलामा जग्गा मुआवजा विवाद र मूल्य वृद्धि समायोजन विवादका कारण मोटर पुल निर्माणमा ढिलाइ भएको हो। 2071 असारमा आशिष कन्स्ट्रक्सन निर्माण कम्पनीले 2 करोड 31 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर जग्गा मुआवजा विवादका कारण 8 वर्ष मोटर पुल निर्माण कार्य रोकेको थियो। त्यसपछिको 2 वर्ष भने मूल्य वृद्धि समायोजन नभएका कारण पुल निर्माणमा समस्या आएको निर्माण कम्पनीले जनाएको छ। ठेकदार पक्षले 10 वर्ष पहिलेको दर रेटमा मोटर पुल निर्माण गर्न नसकिने भनी मूल्य वृद्धि समायोजनका लागि सडक डिभिजन कार्यालय बैतडी, सडक विभाग काठमाडौँ र सम्बन्धित मन्त्रालयलाई पत्राचार गरिसकेको छ। जनप्रतिनिधिहरूलाई सम्बन्धित निकायमा गएर मोटर पुल निर्माणका लागि सहजीकरण गर्न अनुरोध गरिएको पनि प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिनुभएको छ।
मान्यजी र स्थानीय निकाय प्रमुखज्यूहरूको विगत व्यवस्थापन मिटिङमा पनि बैतडीबाट त्यहाँको कार्यालय प्रतिनिधि मगायौँ र उहाँले भन्दाखेरि हाम्रो यो यसै आर्थिक वर्षमा काम सुचारू गर्ने कुरा छ भन्नुभएको छ। र तर ठेकदार पक्ष पनि उपस्थित हुँदा उनले के भन्यो भने म 10 वर्ष अगाडिको रेट हो, कार्यालयले हामीलाई काम गराऊ भन्दैछ, हामीले चाहिँ यो रेटमा कुनै नेगोसिएसन हुन्छ या हुँदैन भनेर निवेदन दिएका छौँ।
मोटर पुल निर्माण कार्यमा राज्यपक्ष उदासीन हुँदा स्थानीय जनता समस्यामा परेका छन्।
रसुवाको उच्च भागमा अवस्थित पवित्र तीर्थ गोसाईकुण्डमा जने पूर्णिमाको दिन स्नान गर्ने भक्तजन पुग्न थालेका छन्। नागपञ्चमीदेखि जने पूर्णिमासम्म सुरु भएको स्नान मेला भर्न भएको भक्तजन धमाधम गोसाईकुण्ड पुग्न थालेका छन्। यस वर्ष स्नान मेला भर्न 15,000 भक्तजन गोसाईकुण्डमा पुग्ने अनुमान गरिएको गोसाईकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। भदौ 3 गते जने पूर्णिमाको दिन हुने भक्तजनको घुइँचोलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था, उपचार, खानेपानी लगायतका विविध सेवाको व्यवस्था गरिएको छ। रसुवाको प्रवेशद्वार बेत्रावतीबाट गोसाईकुण्डसम्म सबै यात्रुलाई जिल्ला स्तरको सेवा दिइनेछ। भगवान शंकरले बास लिएको कुण्ड स्थलका रूपमा गोसाईकुण्ड रहेको छ। समुद्री सतहबाट 14,100 फिटको उचाइमा जाँदा लेक लाग्ने समस्या हुने भएकाले उक्त समस्या समाधान गर्न चोलाङपाटी, लौरी विनायक र गोसाईकुण्डमा स्वास्थ्य शिविर राख्ने तयारी गरिएको समितिले जनाएको छ। गोसाईकुण्डका यात्री सहज यात्राको लागि आवश्यक सेवा दिने उद्देश्यले 13वटा उपसमिति गठन गरिएका छन्। गोसाईकुण्ड जाँदा लौरी विनायक माथि श्वास प्रश्वासमा बढी समस्या देखिने भएकाले चोलाङपाटीमा रहने स्वास्थ्य शिविरमा आवश्यक परामर्श लिन अनुरोध गरिएको छ। ग्लुकोज पानी प्रशस्त खाने, खाली पेट नराख्ने, अदुवा, कागती, पाचक लगायतका वस्तुको सेवन गर्दै जाँदा सहज हुने ज्येष्ठ नागरिकको अनुभव रहेको छ।
विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवमा काठमाडौँ विद्युत सवारी साधन र्याली विद्युतीय सवारी साधनको प्रयोग र प्रवर्धनका लागि जनचेतनामूलक र्याली सम्पन्न भएको छ। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा विद्युतीय सवारी साधनको र्याली सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणले देशभित्र उत्पादित स्वच्छ हरित ऊर्जाको यही खपत बढाउनका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्न र्याली आयोजना गरेको बताइएको छ। प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कबाट सुरु भएको विद्युतीय सवारी साधनको र्याली माइतीघर, नयाँ बानेश्वर, तीनकुने, सिनामङ्गल, एयरपोर्ट, गौशाला, चाबहिल, महाराजगञ्ज, लाजिमपाट, लैनचौर, दरबार मार्ग हुँदै पुनः रत्न पार्कमा पुगी समापन गरिएको थियो। र्यालीको उद्घाटन गर्दै प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले देशमा उत्पादित विद्युतको खपत बढाउन र स्वच्छ वातावरणका लागि विद्युतीय सामग्री तथा सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्नुपर्ने बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बंगलादेशमा राजनीतिक संकटपछि बन्द भएको नेपाल, भारत र भुटानको त्रिदेशीय व्यापारिक नाका फुलबारी बंगला बन्धु नाका पुनः सञ्चालनमा आएको छ। नाका सञ्चालनमा आएसँगै निर्यातका लागि काकडभिट्टा नाकामा रोकिएका 14वटा ट्रक त्यसैगरी बंगलादेशतर्फ गएको र नेपालमा औद्योगिक कच्चा पदार्थ सहित तयारी सामान लिएर आउने क्रममा बंगला बन्द नाकामा रोकेका 5वटा ट्रक पनि काकडभिट्टा आइपुगेको मेची भन्सारले जनाएको छ। नाका खुला भएसँगै बंगलादेशसँगको आयात निर्यात सहज भएको छ। पूर्वी नाका काकडभिट्टामा रोकेका मोलासिसका कन्टेनर बंगलादेशतर्फ र बंगलादेशको नाकामा रोकेका कन्टेनर नेपालतर्फ आएका नेपाल पारबन्द तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय काकडभिट्टाले जनाएको छ। कार्यालयका अनुसार गत आर्थिक वर्ष 2080-81 मा 46 करोड 31 लाख 89 हजार सामग्री बंगलादेश निर्यात हुँदा 3 अर्ब 83 करोड 68 लाख 22 हजार बराबरको सामग्री आयात भएको थियो। उताबाट बिस्कुट र टिस्यु पेपर बोकेका ट्रक आएका हुन्। आन्दोलनका कारण त्रिदेशीय नाकाबाट नेपालसहित भारत र भुटानसँगको व्यापार ठप्प भएको थियो। सरकारी सेवामा कायम गरेको आरक्षण प्रणालीको विरोधमा विद्यार्थीले चर्काएको आन्दोलनले उग्र रूप लिएसँगै बंगलादेशकी प्रधानमन्त्री शेख हसिना गत सोमबार देश छाडेर भागेकी थिइन्। बंगलादेशमा आन्दोलन सुरु भएसँगै नाकाहरूमा ट्रकहरू रोकिएका थिए। फुलबारी नाकाबाट भारत र भुटानले ढुङ्गा निर्यात गर्छन् भने नेपालबाट जडीबुटी, मोलासी, मुसुरो लगायतका दर्जन बढी सामान निर्यात हुँदै गएको छ। यो नाका हुँदै बंगलादेशबाट कच्चा जुट, तयारी कपडा, औषधि, ब्याट्रीमा प्रयोग हुने एसिड, सोयाबिन लगायतका सामान नेपाल आयात हुँदै आएको छ। चालु वर्ष यो नाका हुँदै नेपालबाट 29 करोड 28 लाख मूल्यका सामान निर्यात हुँदा 3 अर्ब 74 करोडको आयात भएको मेची भन्सारले जनाएको छ। भन्सारका अनुसार चालु आर्थिक वर्षको साउन दोस्रो सातासम्ममा नेपालबाट 1 करोड 35 लाख 89 हजारको सामान बंगलादेश निकासी हुँदा 20 करोड 65 लाख 62 हजार मूल्यको सामान आयात भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मानव अधिकार कर्मीको कडा विरोधको बीच राष्ट्रसङ्घका सदस्य राष्ट्रले साइबर अपराध विरुद्धको अभिसन्धि अनुमोदन गरेका छन्। न्युयोर्कमा 3 वर्षको वार्ता र अन्तिम 2 हप्ताको छलफलपछि राष्ट्रसङ्घका सदस्य राष्ट्रले साइबर अपराध विरुद्धको अभिसन्धि अनुमोदन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सदस्य राष्ट्रहरूबाट अनुमोदित साइबर अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय अभिसन्धिलाई औपचारिक स्वीकृतिका लागि महासभामा पेश गरिनेछ। अभिसन्धिको मस्यौदा समितिका अध्यक्ष अल्जेरियाली कूटनीतिज्ञ फौजिया बौमाइजा मेबार्कीले प्रस्ताव स्वीकृत भएपछि सहभागी सदस्य राष्ट्रलाई धन्यवाद दिएको बताइएको छ। रुसले सन् 2017मा गरेको प्रारम्भिक प्रयासपछि अमेरिका र युरोपेली विरोधको बीच यो अभिसन्धिको मस्यौदा समिति गठन गरिएको हो। यो अभिसन्धि 40 सदस्य राष्ट्रले अनुमोदन भएपछि लागू हुनेछ। यसले बाल यौन दुर्व्यवहार, सम्पत्ति शुद्धिकरण लगायतका साइबर अपराधलाई प्रभावकारी रूपमा रोक्ने प्रयास गर्नेछ। यो सन्धिले कम विकसित साइबर पूर्वाधार भएका देशलाई सहयोग गर्ने राष्ट्रसङ्घले जनाएको छ। यस अभिसन्धिले राज्यले आफ्नो घरेलु कानुन अन्तर्गत न्यूनतम 4 वर्षको जेल सजायमा पनि अपराधको अनुसन्धान गरी अपराधसँग सम्बन्धित कुनै पनि इलेक्ट्रोनिक प्रमाणका लागि इन्टरनेट सेवा प्रदायकबाट डाटा प्राप्तिको लागि अनुमोदन गर्न सक्छ।
आन्दोलनकारी विद्यार्थीले प्रदर्शन गर्दै सर्वोच्च अदालत परिसर घेर्न थालेपछि बंगलादेशका प्रधान न्यायाधीश ओबेदुल हसनले राजीनामा दिनुभएको छ। विभेद विरोधी विद्यार्थीले शनिबार अदालत परिसरमा प्रदर्शन थालेपछि प्रधान न्यायाधीशले पद छाड्ने योजना बनाउँदै दिउँसो राष्ट्रपति समक्ष राजीनामा दिएको बंगलादेशी सञ्चार माध्यमहरूले जनाएका छन्। विद्यार्थीले सर्वोच्चका प्रधान न्यायाधीश र पुनरावेदन अदालतका न्यायाधीशहरूको पनि राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। विद्यार्थीको प्रदर्शन बढ्दै गएपछि प्रधान न्यायाधीश सहित पुनरावेदन अदालतका अन्य 5 न्यायाधीशले पनि राजीनामा दिएको बताइएको छ। त्यसअघि प्रधान न्यायाधीश ओबेदुलले बोलाइएको अदालतको फुल कोर्ट बैठक पनि स्थगित गरिएको थियो। त्यसलाई न्यायपालिकामा सत्ता पलटका रूपमा हेर्दै विद्यार्थीले प्रदर्शन थालेका हुन्।
अब पालो खेल समाचारको। अमेरिकाले पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलतर्फको स्वर्ण पदक जितेकी छन्।
जितेको छ। बलियो प्रतिद्वन्द्वी ब्राजिललाई हराउँदै अमेरिकाले महिला फुटबलको स्वर्ण जितेको हो। फ्रान्समा जारी ओलम्पिक अन्तर्गत महिला फुटबलको फाइनल खेलमा ब्राजिलले अमेरिकासँग 1-0 गोल अन्तरले पराजित भयो। निकै प्रतिस्पर्धात्मक बनेको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। खेलको 57 मिनेटमा मैलोरी स्वानसनले गोल गर्दै अमेरिकालाई अग्रता दिलाएकी थिइन्। त्यसपछि बाँकी समय थप गोल नहुँदा उक्त गोल नै अमेरिकालाई उपाधि जित्न निर्णायक बन्यो। यसअघि सेमिफाइनलका खेलमा ब्राजिलले स्पेनलाई 4-2 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको थियो भने अमेरिकाले जर्मनीलाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको हो। त्यस्तै काँस्य पदकका लागि भने शुक्रबार भएको खेलमा स्पेनलाई 1-0 ले पराजित गर्दै जर्मनी तेस्रो स्थानमा हासिल गर्यो। यसअघि पुरुषतर्फ फुटबलको स्वर्ण फ्रान्सलाई हराउँदै स्पेनले जितिसकेको छ। फुटबलको पदक छिनोफानोसँगै अब पेरिस ओलम्पिक पनि समापनतिर अघि बढेको छ।
पेरिस ओलम्पिक्समा आज नेपालकी धाविका सन्तोषी श्रेष्ठले म्याराथनमा प्रतिस्पर्धा गर्दैछन्। युनिभर्सियालिटी कोटाबाट सन्तोषी पेरिस ओलम्पिक्समा छनौट भएकी हुन्। सन्तोषी गत 15 गते पेरिस गएकी थिइन्। 10 दिन पेरिसमा नै उनले प्रशिक्षण गरेकी हुन्। त्यहाँको मौसमसँगै अभ्यस्त भइसकेकी सन्तोषीले उत्कृष्ट प्रदर्शन गर्ने बताएकी छन्। सन्तोषीले नेपालको लागि 13औं दक्षिण एसियाली खेलकुद सागमा 10,000 मिटर दौडमा ऐतिहासिक स्वर्ण दिलाएकी थिइन्। पछिल्लो समय घरेलु म्याराथनमा उनी अब्बल खेलाडी पनि हुन्। नेपालबाट सहभागी 7 मध्ये 6 खेलाडी ओलम्पिक्समा सहभागी भएर फर्किसकेका छन्। जहाँ पौडीका एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड बनाएका थिए। यस बाहेक अन्य खेलाडी पहिलो चरणबाटै बाहिरिएका थिए।
पेरिस ओलम्पिकको पुरुष म्याराथनमा इथियोपियाका तोला तामिरतले रेकर्ड बनाउँदै स्वर्ण पदक जितेका छन्। फ्रान्सको पेरिसमा सम्पन्न ओलम्पिकको पुरुष म्याराथनको निर्धारित 42.195 किलोमिटर दौड पुरा 2 घण्टा 6 मिनट 26 सेकेन्डमा पुरा गर्दै नयाँ कीर्तिमान कायम गर्दै तोला तामिरतले स्वर्ण पदक जितेका हुन्। तोला तामिरतले जुलाईको अन्तिम साता मात्रै पेरिस ओलम्पिक 2024 को म्याराथनमा वैकल्पिक धावकको रूपमा प्रतिस्पर्धा गर्ने निश्चित भएको थियो। इथियोपियाकै सिस्से लेम्मा घाइते भएपछि उनले यो अवसर पाएका हुन्। उनै तोलाले पेरिसमा ओलम्पिक कीर्तिमान बनाउँदै शनिबार म्याराथनको स्वर्ण पदक जितेका हुन्। रियो ओलम्पिक 2016मा 10,000 मिटरमा काँस्य जितेका उनले यसपालि इथियोपियालाई पहिलो स्वर्ण दिलाएका हुन्। यस क्रममा उनले 3 वर्षअघि टोकियो ओलम्पिक 2020 च्याम्पियन केन्याली धावक इलुड कोप्चोगेलाई पनि पछाडि पारे। बेल्जियमका बासिर अब्दीले 2 घण्टा 6 मिनट 47 सेकेन्ड साथ रजत पदक हात पारे। उनले टोकियो 2020मा जितेको काँस्य सुधार गरेका हुन्। केन्याका बेन्सन किपरुतोले 2 घण्टा 7 मिनटसहित काँस्य पदक प्राप्त गरे।
भुटानको राष्ट्रिय league football champion Paro club AFC challenge league छनौट प्ले अफ खेल्न काठमाडौँ आइपुगेको छ। भुटानी टोलीलाई चर्च बोयज युनाइटेड क्लबका अध्यक्ष रुबेन राई र पदाधिकारीहरूले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। जापानका स्टार होन्डालाई टिममा भित्राएको पारो एफसी यो पटक निकै प्रभावशाली हुने अनुमान गरिएको छ। 3 पटक विश्वकप खेलिसकेका होन्डा एसियाकै स्टार खेलाडी पनि हुन्। होन्डा मात्र होइन, यो पटक पारोले कुल 12 विदेशी खेलाडी समावेश गरेको छ।
I think it's always challenging to come here, especially what happened last year. I think we have prepared really well. The league is still ongoing in Bhutan. I think we are prepared well. We have some really quality players in our squad. As you know, we have Keisuke Honda, who is one of the legends of football. So I think he has really boosted our confidence, all the players' confidence. So we are well prepared.
तयारी पनि उत्कृष्ट रहेको र होन्डाको आगमनले टिम आत्मविश्वासी रहेको उनकै वरिपरि रहेर टिम तयार पारिएको प्रशिक्षक पुष्पलाल शर्माले बताएका छन्।
बट बिसाइड्स his abilities, अब उसको एबिलिटी स्टिल पनि छ। अनि त्यही बिसाइड्स that ability हाम्रो भुटनिस फुटबलमा चाहिँ धेरै उसले अब हाम्रो लेभल अफ फुटबल चाहिँ प्रमोसन र प्रोपोगेसनमा चाहिँ धेरै माथि उठाइ सक्छ भयो। अन्त गेममा पनि उसले उसको प्रेजेन्सले हुनाले गर्दाखेरि I think all the players will be motivated to play in demand तर this time we are all prepared. अब हाम्रो प्लेयर्सको क्लिट्सहरूदेखि लिएर सबै we are prepared for this way.
गत वर्ष पनि एफसी कप छनौट खेल्न नेपाल आएको पारो त्यतिखेर मच्छिन्द्र क्लबसँग पराजित भएको थियो। यो पटक भने टिम निकै मजबुत देखिएको छ। खेल मंगलबार दशरथ रङ्गशालामा साँझ 6 बजे हुनेछ।
काठमाडौँमा यही अगस्त 18 देखि 28 अर्थात् भदौ 2 गतेदेखि 12 गतेसम्म हुने दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्डर 20 च्याम्पियनसिपको लागि नेपाली फुटबल टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबार 23 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। साफ अन्डर 20 च्याम्पियनसिपको उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्कासँग अगस्त 18मा खेल्नेछ। यस्तै नेपालले बङ्गलादेशसँग अगस्त 22मा खेल्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टोली सहभागी छन् र दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहको शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। समूह एमा नेपाल, श्रीलङ्का र बङ्गलादेश तथा समूह बीमा भारत, मालदिप्स र भुटान छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ठेकेदार कम्पनी कालो सूचीमा पर्ने क्रम बढ्दो, कारबाही नगरी उन्मुक्ति दिँदा नयाँ कम्पनी खोलेर धमाधम ठेक्का पड्काउँदै निर्माण क्षेत्रमा उपलब्धि भने शून्य।
सार्वजनिक सम्पत्ति हिनामिना गर्न नहुने प्रधानमन्त्री केपी ओलीको टिप्पणी। जनताले गरिबी र अभाव भोग्न नपरोस्, भ्रष्टाचारको अन्त्य होस् भन्नेमा सचेत रहेको भनाई।
माओवादी केन्द्र आन्दोलनका स्वरूप परिवर्तन गरी जनतामा जाने जटिल परिस्थितिको चुनौतीहरूको समाधान गर्न पार्टी सक्षम सुदृढ हुनुपर्नेमा नेताहरूको जोड।
एमालेसँगको सत्ता गठबन्धन चुप लागेर बस्न भनेर नभएको काङ्ग्रेस महामन्त्री शर्माको प्रश्नोक्ति। दुवै पार्टीले विमति पाखा लगाएर तै चुप मै चुप भनेर ढाकछोप गर्न नहुने तर्क।
नेपालले बनाएको मुनाल भू उपग्रह प्रक्षेपण हुने भारतको विदेश मन्त्रालय र न्यून स्पेस इन्डिया लिमिटेड बीच भू उपग्रह प्रक्षेपण गर्न अनुदान सहित सम्झौतामा हस्ताक्षर।
3 वर्षको वार्ता र छलफलपछि राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूबाट साइबर अपराध विरुद्धको अभिसन्धि अनुमोदन औपचारिक स्वीकृतिका लागि महासभामा पेश गरिने।
र पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबल तर्फको स्वर्ण पदक अमेरिकालाई। महिला फुटबलको फाइनल खेलमा अमेरिकासँग ब्राजिल 1-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।